युवा पुस्तामा लोकप्रिय नाम हो साम्राज्ञी राज्यलक्ष्मी शाह। पहिलो फिल्मले नै उनलाई नसोचेको सफलता दिलायो। वर्ष 2072 मा रिलिज भएको अनमोल केसी स्टारर फिल्म ड्रिम्सबाट साम्राज्ञी नेपाली रजतपटमा भित्रिएकी हुन्। अनमोल केसी भएका फिल्ममा अन्य कलाकारहरू ओझेलमा पर्ने गरेको चर्चा चलिरहँदा साम्राज्ञीलाई भने अनमोलको छाया पनि परे। ड्रिम्समा अनमोललाई भन्दा साम्राज्ञीको अभिनय दर्शकहरूले निकै रुचाएका थिए। गएको वर्ष साम्राज्ञीले ड्रिम्सबाट उत्कृष्ट नवनायिकाको अवार्ड पनि थापेकी थिइन्। सपनामा पनि नदेखेका सपना साम्राज्ञीले विपनामा अनुभूति गर्न पाइन्। अहिले उनलाई आफ्नो फिल्ममा साइन गर्न निर्माताको भिड देख्दा अन्य अभिनेत्रीहरू पनि लोभिने गर्छन्। ड्रिम्सपछि उनी अभिनीत कुनै पनि चलचित्र रिलिज भएका छैनन्, तर अब रिलिज हुन लागेका फिल्म नै एक हप्ताको अन्तरमा हलमा भित्रिने भएपछि अहिले साम्राज्ञीको भोक निन्द्रा हराएको छ। यस वर्ष साम्राज्ञी अभिनीत 3 फिल्म रिलिज हुँदैछन्। तिमीसँग, ए मेरो हजुर 2 र मङ्गलम। मङ्गलममा उनको केमियो रहेको छ। यो फिल्म दशैंको फुलपातीमा रिलिज हुँदैछ, तर तिमीसँग र ए मेरो हजुर 2 भने भदौमा रिलिज हुँदैछन्, त्यो पनि एक हप्ताको अन्तरमा। भदौ 8 गते तिमीसँग रिलिज हुँदैछ भने भदौ 16 गते ए मेरो हजुर 2 ले रिलिज डेट फाइनल गरिसकेको छ। ए मेरो हजुर 2 ले रिलिज घोषणा गरेर दुई गीत समेत सार्वजनिक गरिसकेको अवस्थामा साम्राज्ञी अभिनीत अर्को फिल्म तिमीसँगले शुक्रबार टिजर सार्वजनिक गर्दै भदौ 8 गतेलाई रिलिज डेट फाइनल गरेको छ। ए मेरो हजुर 2 को सार्वजनिक दुई गीतमा नायिका साम्राज्ञीलाई फिचरिङमा देखिन सकिन्छ। बजारमा ए मेरो हजुर 2 का गीतले हाइप लिन थालेपछि तिमीसँगले त्यसको फाइदा उठाउँदै भदौ 8 गतेलाई रिलिज डेट फाइनल गरेको हो। निर्माता निर्माता बीचको लडाईँमा साम्राज्ञीले भने अब चुनौतीको ठूलो पहाड चढ्नुपर्ने भएको छ। फिल्मले रुचाएको खण्डमा दोस्रो साताबाट सिनेमा हलमा दर्शकको भिड बढ्न थाल्छ, तर साम्राज्ञीले भने दोस्रो हप्तामा अब आफ्नै फिल्मसँग भिडन्त गर्नुपर्नेछ। एक हप्ताको अन्तरमा तिमीसँग र ए मेरो हजुर 2 रिलिज हुने भएपछि साम्राज्ञीको अहिले होस हवास उडेको छ। तिमीसँग सफल भए ठिकै भयो, नभए त्यसको असर ए मेरो हजुर 2 लाई पनि राम्रै पर्छ। त्यसैले त भदौ 8 र 16 को मिति साम्राज्ञीका लागि अग्नि परीक्षा बनेको छ। अब यो त भदौमा नै थाहा हुनेछ कि साम्राज्ञीका लागि यो वर्ष कतिको लाभदायक हुनेछ। दुई फिल्ममध्ये एक सफल भए पनि साम्राज्ञीका लागि खुसीको मुस्कान छर्ने सहारा बन्न सक्दछ।
म त खान्छु अहिलेसम्म जेल र हात नगलुन्जेल खाइराख्ने हो। च्यापु गरेर र हात गलेपछि मात्रै छोड्छु। Thank you.
As a whole सबै नै राम्रो छ भनौँ न। अब स्पेसली पूर्वमा हुने घटनाहरूलाई समेटेको भएको होइन, एकदम राम्रो लाग्यो मुभी, एकदम राम्रो छ, सायद सबैलाई मनपर्छ।
डाइरेक्टर साहबको एकछिन पछि।
एकदमै राम्रो छ मुभी।
लाइट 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 अगाडि, लाइट अगाडि।
गाएको थियो नि, सिम्पल सिम्पल जान्छ होला भनेको एउटा सिनेमाले फ्रेन्ड सर्कल, फ्रेन्डसिप, त्यसपछि आएर पैसाको मात्रैले खेल गर्दाखेरि भोलि गएर जीवन बर्बाद हुन सक्छ। कमेडी प्लस भेरी सेन्टिमेन्टल पनि बोकेको छ। रियल नाइस रातो घर। Thank you so much.
Movie चाहिँ एक त त्यो झापा पुगेको जस्तो लाग्यो, किनभने म पनि एकपल्ट त्यो ड्रामाको लागि झापा पुगेको थिएँ। अर्को कुरा चाहिँ त्यो साँच्चीकै नै त्यो गाउँमा एउटा त्यो लोकल साथीहरूको लागि लाइक त्यो एउटा ग्याङ हुन्छ नि, त्यो।
एउटा साथीको लागि अर्को साथीको लागि जे पनि गर्न सक्छु भन्ने हुन्छ नि। एकदमै राम्रो केमिस्ट्री छ। गौरव, संयम, विल्सन दाई, सबैजनालाई एकदम धेरै धेरै बधाई, स्पेसली मेनुका दिदीलाई पनि अनि सुरज दाईलाई सबभन्दा धेरै बधाई। मुभी राम्रो छ, त्यो ठ्याक्कै टिपिकल त्यो गाउँमै पुगेको जस्तो फिल हुन्छ। Thank you so much.
कस्तो लाग्यो दाइलाई ओभरअल मुभी?
एकदमै मजा आयो फिल्ममा, एकदमै रमाइलो भयो र एकदमै entertaining movie, best direction, best story र चाहिँ आर्टिस्टको पर्फर्मेन्स र नेपाली सिनेमा नभइकन एउटा बलिउड ग्याङस्टर मुभी हेरे जस्तो भयो। Wish you all the best, एकदम राम्रो लाग्यो।
धेरै धेरै धन्यवाद। ए मालाजी,
अनेस्टली स्पिकिङ, मैले पहिला पनि हेरिसकेको थिएँ, खास गरी रातो घर होइन, स्क्रिप्ट मतलब हाम्रो टिमहरूले चाहिँ यहाँ मतलब इट्स मलाई झनै मन पर्यो हुन्छ नि। मैले सेकेन्डचोटि हेरेको, तर पनि उहाँले अलिकति मिलाउनु भयो रहेछ, एडिट अलिकति चेन्जेस लिनुभयो रहेछ होइन। मलाई अति मन पऱ्यो। म it's my second time मैले हेरेँ, तर पनि मलाई त्यो कहानीले फेरि छोयो कि हुन्छ नि। अनि I think म त रुएँ पनि होइन। It's such a wonderful, Suraj नालगोले I think this is best work, तपाईँ पनि भन्नु हो नै हो होइन। I think everyone really enjoy the movie. सुरुदेखि नै लास्टसम्म it was सबै स्क्रिन प्ले पनि पर्फेक्ट छ, सबै जुडेको छ, त्यो प्लटदेखि लिएर डायलग्स पनि हाम्रो विल्सनजीले यस्तो मिठो तरिकाले भनेछ, हँसाउनु भएको छ। संयमको एक्टिङ लाइक राम्रो, मतलब उसको त्यो फिल छ, उसको डायलगमा दम थियो। अनि हाम्रो गौरवजीको पनि राम्रो थियो। हाम्रो अभिषेक होइन के के अरे नि श्रेष्ठ, हाम्रो त्यो कोरियनको पनि राम्रो थियो। अनि हाम्रो जुन हाम्रो संयमको वाइफ खेल्नु भएको थियो, उसको पनि सबैको राम्रो थियो। एन्ड I think यो team itself, I mean whole स्टोरीदेखि लिएर एभ्री वान्स एक्टिङदेखि लिएर I think main भनेको I think director दाइले हाम्रो सुरज नालगोजीले धेरै राम्रो काम गर्नुभएको छ। And I'm really happy for रातो घर, धेरै राम्रो मुभी बनेछ साँच्चै नै। लाइक
स्क्रिनमा तपाईँको गीत आइरहँदाखेरि चाहिँ कतिको रमाइलो भयो?
जस्ट चियर पायो, रमाइलो लाग्यो अनि हेऱ्यो।
अरूले साइडबाट साइड टकमा आयो होला नि, तपाईँ स्क्रिनमा आइसकेपछि साइड टक कतिको भयो तपाईँलाई लिएर?
हजुर, साइड टक मैले खासै गरिनँ। I think
होइन, तपाईँको गीत आइसकेपछि अरूले को माला भनेको?
ए त्यो मैले मतलब सुने, जस कुरा गरेँ, तर पनि या अब गीत मात्रै त हो नि, मतलब it was really nice. मतलब मैले नै आफै आइटम मतलब मेरो झाका सफाले हेर्दा बेला कति छिटो सकिसक्यो रहेछ, मलाई नै यादै भएन।
Thank you so much.
हस् ल, thank you.
Mix छ, एकदमै रमाइलो छ, फन पार्ट धेरै छ र मेन कुरा फ्रेन्डसिपलाई पोर्ट्रे गरेको छ। एकदम राम्रो काम, सबैको राम्रो छ।
सङ्गीतकारज्यू पनि आइदिनु भयो भने नि, सँगै बसेर हेरिरहनु भएको थियो। कस्तो लाग्यो सँगै बसेर मुभी हेर्नुभयो किन हेर्नुभयो? विशेष के मन पऱ्यो?
हुन्छ भन्ने जुन एउटा चिन्तन छ, त्यो चिन्तनको विरुद्धमा गुलेली ग्याङले चाहिँ स्ट्रगल गरेको देखिन्छ र एउटा म्यासेज उनले दिन खोजेको एउटा त्यहाँ छ। र यो वास्तवमा विल्सन विक्रम राईले एउटा छुट्टै परिचय यो रातो घर फिल्म मार्फत चाहिँ बनाएको चाहिँ हामीले पायौँ।
म यो फिल्ममा थिएन भनेर दुःख लाग्यो मलाई।
फिल्म एकदम राम्रो भन्नाले जस्तै अब तपाईँलाई मन परेको क्यारेक्टर अथवा कुनै यस्तो स्पेसल?
सबै टिमले नै राम्रो काम गरेको छ। सुरजी लगायत सबै कलाकारहरूले एकदमै राम्रो गरेको छ।
हस्, thank you.
Movie कस्तो रह्यो आज गौरव?
मलाई फिल्म राम्रो लाग्यो अनि क्यारेक्टर त सबैको एक से एक छ। त्यो मेरो छोराको उसको उसको भन्ने कुरा आउँदैन, सबैले फेरि सबैले आफ्नो आफ्नो ठाउँमा राम्रो काम गरेको छ। अब त्यो भिन्नै कुरा हो चाहिँ नि, अब पब्लिकले अब कस्तो गरेर लिन्छन्, अब मलाई लाग्छ चाहिँ नि दर्शकहरूले पनि मन पराउँछ।
थियो, कमेडी पनि थियो। हाम्रो विल्सनजी, अनुराग मान सिंह कुँवर अनि हाम्रो भाइहरूले एकदम राम्रो गर्नुभएको छ काम र बेस्ट अफ लक भन्न चाहन्छु। रातो घर अवश्य हेर्नु होला यहाँहरूको नजिकको चलचित्र घरमा गएर। एकदमै एकदमै इन्टरटेन एकदमै छ यो मुभीमा र सबै रातो घरको सबैलाई बेस्ट लक भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद।
कैसे हजुर?
नमस्ते। रातो घर होइन, रातो घर समग्रमा रातो राम्रो गुल्ली मिठो भने जस्तो गुल्ली मिठो नै अनुभव गरेँ मैले।
जाऊँ न, जाऊँ न, जाऊँ न, जाऊँ न, जाऊँ न।
मलाई एउटा गौरव चाहिँ के लाग्यो भने हास्य कलाकारलाई पहिले पहिले एउटा हास्य विधाको सानो एउटा चटनीको रूपमा हेर्थे। आज हास्य कलाकारले खेलेको फिल्म चाहिँ सर्वाधिक राम्रो हुन पुग्यो। यसमा उडिसन विक्रमको, अनुराग कुँवरको लगायत सबै यो संयमपुरी, हाम्रो अर्को गौरव भाइ, अरू अरू दुईजना भाइको चाहिँ नाम मलाई थाहा छैन। समग्र रूपबाट अत्यन्तै राम्रो, कहिलेकाहीँ मन कटक्क खाने कटक्क छुने खालको सिनहरू पनि रहेको छ। डाइरेक्सन पक्ष पनि सशक्त छ। समग्र रूपबाट धेरै राम्रो।
चलचित्र एकदमै उत्कृष्ट बनेको छ। हाम्रै वरिपरिको समाजको चाहिँ यथार्थ घटनालाई चित्रण गरिएको छ र मनोरञ्जन पनि उत्तिकै छ, हँसाउँछ पनि, रुवाउँछ पनि होइन। एकदमै जति समय चलचित्र हेरिन्छ एकदम फुल प्याकेज मनोरञ्जनको बनेको छ। अब हाम्रो चाहिँ सम्पूर्ण यो चाहिँ टिमले नै यसमा चाहिँ राम्रो काम गर्नुभएको छ। त्यसमाथि पनि हाम्रो विल्सन विक्रम राई भान्जा, हामी चाहिँ अब नाताले पनि मामा भान्जा छौँ। भान्जाले लगायत चाहिँ अन्य कलाकारहरू जति पनि हुन्छ, गौरव पारी, संयम पुरी, मेनुका प्रधान लगायत सम्पूर्णले एकदमै राम्रो र उत्कृष्ट अभिनय गर्नुभएको छ।
धेरै धेरै
रेस्पोन्स के पाइयो
रेस्पोन्स त अब लाइक सबैले राम्रो भनिदिनु भएको छ होइन। बिङ एन आर्टिस्ट अब सबैले राम्रो एप्रिसिएट गर्दाखेरि एकदम खुसी लागिरहेको छ। अब अहिले आज हामीले प्रिमियर गऱ्यौँ होइन, जुन प्रकारको रेस्पोन्स आयो फिल्स गुड, एकदम खुसी लागिरहेछ मलाई चाहिँ।
टिममा काम गरिरहँदाखेरि सबै क्यारेक्टरहरूको बिचमा आफूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो?
होइन, त्यस्तो मलाई एउटा चाहिँ आरोप के लागिरहेछ भने चाहिँ आफ्टर my first movie मन्जरीदेखि मैले सबै मल्टी स्टार मुभी मात्रै गरिरहेको छु होइन। सो तपाईँहरूले पनि अहिले मुभी हेरेर थाहा पाउनु भयो होला, मैले अहिलेसम्म जति पनि मुभीहरू गरेँ मल्टी स्टार, मैले कुनै पनि किन गरेँ होला जस्तो मैले कहीँ पनि रिग्रेट फिल गरेको छैन होइन। सेम टु लाइक रातो घरमा पनि मैले जुन प्रकारको मैले गरेँ, कतै न कतै मान्छेहरूले अलिकति केही बेरसम्म चाहिँ हुन्छ नि किन गरेँ होला जस्तो लाग्छ, तर फाइनली जब फाइनल निस्किँदाखेरि चाहिँ like they will come to know like किन गरेँ होला भने। सो मैले गरेको उसमा चाहिँ म सेटिस्फाइड छु र जुन प्रकारको रेस्पोन्स आइरहेको छ अहिले फिल्स गुड।
मेसेज के छ तपाईँको लास्टमा?
लास्टमा अब दर्शकवृन्दहरूले जुन प्रकारको मलाई माया दिइराख्नु भएको छ मेरो फर्स्ट मुभी मन्जरीदेखि फोहोरी केटादेखि लिएर अब अहिले साइलासम्ममा होइन, सो त्यस्तै गरिकन अब मेरो अब मुभी रातो घर रिलिज हुँदैछ र त्यो हेरेर एटलिस्ट हेर्नु चाहिँ होला, अर्को कुरा सुनेर लैलैमा लाएर चाहिँ रेस्पोन्स नदिनुहोस् होइन। एटलिस्ट हेरिसकेपछि चाहिँ राम्रो नराम्रो त्यसको फिडब्याकको अपेक्षा गरेको छु र रातो घर हेरिदिनु होला। Thank you so much.
त्यो बेला जतिको रमाइलो भएको थियो होइन, र अहिले सबैसँग बसेर मुभी हेर्दाखेरि जुन तरिकाले सबैले रेस्पोन्स दिनुभयो एकदमै रमाइलो लाग्यो मलाई।
के छ रिभ्यू फिल्मको?
सबैले जतिजना निस्किनु भयो सबैले राम्रो भन्नुभएको छ, सबैले एकदम मन पराइदिनु भएको छ र ओभरअल कथावस्तुलाई मात्र नभइकन हरेक क्यारेक्टर जसले काम गर्नुभएको छ सबै क्यारेक्टरको राम्रो काम मन पराइदिनु भएको छ। त्यसो एकदम खुसी छु म लगायत मेरो एन्टायर टिम एकदम खुसी छ।
तपाईँको धेरै पछि फिल्म आइरहेको छ, चल्नुपर्ने बाध्यता पनि छ होइन?
चल्नुपर्ने बाध्यता अब त्यो व्यावसायिक रूपमा हजुर होइन, व्यावसायिक रूपमा एउटा अर्कै पाटो होला होइन, तर जसरी एउटा क्यारेक्टरको काम गरिरहेछ र जुन एउटा मुभी बनेको छ त्यो हिसाबले ओभरअल मुभी राम्रो होस् होइन।
होइन, तपाईँका लागि व्यवसायिक
म एउटा मात्र चलेर राम्रो हुनेवाला होइन, त्यस कारणले मुभी चल्नुभन्दा पनि राम्रो चलोस् त्यो त आफ्नै ठाउँमा छ, तर काम मन पराइदिनु पऱ्यो अडियन्सले, त्यति काम मन पराइदिनु भयो भने म त्यतिमै खुसी हुनेछु।
के हो रातो घर? अडियन्सलाई फिल्म रिलिज पनि हुँदैछ।
रातो घर अब एउटा सोसल ड्रामा हो होइन, जुन हाम्रो पूर्वी नेपालको झापा केन्द्रित एउटा सोसल ड्रामा हो र यसमा पहिला जसरी अब ड्रग सम्बन्धी हाम्रो सोसल ड्रामाहरू थियो भने यो चाहिँ एउटा ग्याङ सम्बन्धी लिएर एउटा सबैजना केटाहरूले कस्तो सोचिरहेको हुन्छ, के गर्न खोजिरहेको हुन्छ, तर त्यसको रिजल्ट चाहिँ पछि के हुन जान्छ त्यो विषयमा चाहिँ हामीले एउटा सोसाइटीमा घटिरहेको घटनाहरूलाई लिएर हामीले एउटा सोसल ड्रामा बनाएको छौँ रातो घर टिमले।
शुभकामना।
Thank you.
जाउँ जाउँ। विदेशमा पनि धेरै सोहरू भइसकेको थियो, तपाईँले त हेरिरहनु भएको थियो होला।
हजुर
अब नेपालमा चाहिँ फाइनली फिल्म मेकर जर्नलिस्टहरूसँग बसेर फिल्म हेर्नुभयो। त्यो फिल्म सुरु हुनुभन्दा अगाडि तपाईँको मनमा के चलिरहेको थियो र अहिले के चलिरहेको छ?
त्यो मैले रिजल्ट मैले 1, 2, 3 को चाहिँ एक्जाम दिइसकेँ क्या, पहिला पनि गरेको नि त। यो चाहिँ मलाई पक्का भन्नुपर्दा एसएलसीको रिजल्ट कुरे जस्तो थियो क्या, the iron gate भन्थ्यो नि। अहिले त होइन, अहिले त अलिक इजी भएको छ बरु होइन, अहिले त ग्रेडिङ हुन्छ, पहिला त्यस्तो हुन्न थियो नि। त्यो मलाई पहिलाको एसएलसीको रिजल्ट कुर्थ्यौँ नि हामी, त्यो भइरहेको थियो अगाडि होइन। अब अहिले सुन्दाखेरि चाहिँ I think मेरो पोजिटिभ नै छ सबै होइन। अब आधी आधी जतिको चाहिँ रिजल्ट मैले सुनिसकेँ होइन। भने मतलब मेरो जस्तै 8वटा विषय हुन्थ्यो भने 4वटाको रिजल्ट आइसक्यो। 4वटा 19 गते आउँछ, जेठको 19 गते, र 4वटा एकदमै धेरै पोजिटिभ छ, सबैजनाले मन पराइदिनु भयो। सिनेमा मैले पनि पुरै हेरेँ। सबैभन्दा बेस्ट पार्ट चाहिँ गीत आउँदाखेरि हामी उठेर बाहिर निस्किन्छौँ अथवा केही फोन या केही बाहिर निस्किन्छौँ। यो मुभीमा चाहिँ प्रिमियर सोमा सबै हाम्रो जर्नलिस्ट साथीहरू त हुनुहुन्थ्यो नै, त्यसमा पनि सिनेमाभन्दा बाहिरको पनि कति धेरै हुनुहुन्थ्यो चाहिँ हाम्रो भिभिआइपिजहरू होइन, उहाँहरू पनि निस्किनु भएन क्या। भने मतलब गीतले पनि बाँधेछ क्या, सिनेमाले त बाँधे बाँध्यो, ताकि गीत पछाडि के हुन्छ भन्ने त्यो क्युरियोसिटीले पनि कोही पनि बाहिर जानु भएन। त्यसले गर्दाखेरि त्यो 8मा 4 चाहिँ आइसक्यो। अब 4 चाहिँ जेठको 19 गतेदेखि हुन्छ।
तपाईँ हँसाइरहने मान्छे, ट्रेलरले पनि हँसाइरहेछ होइन?
हजुर,
फिल्म चाहिँ खास कस्तो बनाउनु भएको छ तपाईँले?
फिल्म मैले म र मेरो टिम स्पेसली विल्सन विक्रम राई तक्मे बुढा भनेपछि सबैजनाको एक्सपेक्टेसन हँसाउँछ नै भन्ने हुन्छ, हाँस्नै पर्छ भन्ने हुन्छ। र मैले जति आज पब्लिक हाम्रो सबै जर्नलिस्ट साथीहरूसँग, सबै जति पनि हाम्रो चलचित्रकर्मी र अरू पाहुनाहरूसँग बसेर हेरेँ, सबैले फुल अन इन्जोय गर्नुभयो। र मैले जहाँ सोचेको थिएँ हाँस्नुहुन्छ त्यहाँ त हाँस्नु नै भयो, तर कतिवटा चिज सानो सूक्ष्म के जहाँ हामीले सायद सोचेको थिएनौँ होला यस्तो हुन्छ भनेर, तर त्यहाँ पनि इन्जोय गर्नुभयो भनेपछि that means हाम्रो कामले राम्रो ठाउँ पाएछ।
तपाईँ रियल लाइफमा चाहिँ कतिको रातो घर पर्नु परेको छ रियल लाइफमा?
रियल लाइफमा एकचोटि परेको छु, रिसेन्टली आयो, म एकचोटि परेको छु होइन। त्यो चाहिँ खास एकजनालाई रेस्क्यु गर्न, मतलब एकजना म छोटो छ भनिहाल्छु है, एउटा चलचित्रमा म चाहिँ प्रोडक्सन म्यानेजर थिएँ अनि हिरो चाहिँ हाम्रो दाई सुभाष मेचे हुनुहुन्थ्यो होइन, मेरो प्यारो माइती घरको। अनि सुटिङ सिद्धिएर हामी कोटेश्वर आएको, म त्यति बेला कोटेश्वर बस्ने, कोटेश्वरमा हामी ठेलामा मोमो खाँदै थियौँ। राति अचानक लोड सेडिङ भएर अनि पछाडिबाट कोही एकजना लेडिज कराउनु भयो अँध्यारोमा, बचाऊ बचाऊ लुट्यो लुट्यो भनेर। दाई जानुभयो, म चाहिँ मोमोकै देखिहाल्नु, म कति प्यारो छु खानालाई होइन, खानालाई कति माया गर्छु। म चाहिँ खाँदै थिएँ, एकछिनमा जानु पर्ला, दाई गइहाल्नु भयो, हिरोको एन्ट्री भइसक्यो, चङ्खेल के गर्छ भन्ने थियो। अनि अझै कराउनु बन्द भएन, एकछिन पछाडि चाहिँ बन्द भयो। अनि मैले पनि त्यहाँ मोमोको चाहिँ अब त्यो के के मिलाएर म गएँ। गएको त कस्तो थियो कस्तो थियो भनेर 5-7 जना भेला भइसक्नु भएको रहेछ। अनि एउटा अलिक कपाल लामो लामो पालेको, मेरो लामो लामो थियो क्या कपाल, अलिक कोइलो कोइलो कपाल, मेरो कोइलो कोइलै थियो क्या कपाल, अलिअलि कलर गलेको, अनि चिम्सो चिम्सो आँखा, मेरो अलरेडी त्यस्तै छ। अनि गएर मैले कस्तो थियो भनेर त यस्तै यस्तै थियो भन्नुभयो क्या। ए म जस्तै थियो भनेर यस्तो हाँसे त यस्तै होइन यही हो रे। अनि परेन आपत हेर्नु त बचाउनु गएको होइन, मै त होइन होला भने होइन यही हो रे। त्यतिकैमा पुलिस आयो, पुलिस आएर मलाई समातेर यही हो भने जस्तो किटानी जाहेरी मलाई समातेर लगिहाल्यो। सँगसँगै सुभाष दाई पनि जानुभयो। हामी गएपछि उहाँले कराउँदाखेरि त एउटा विटनेस त हामी मोमो खाँदैछौँ नि त, मोमोको पैसा दिएर फिर्तै लिएको छुइनँ क्या म, बुझ्नुभयो क्या, पैसा फिर्ता चौकीमा त मैले पैसा फिर्ता दिनुपर्ने थियो उहाँहरूलाई भनेर आउनुभयो क्या। जति बेला तपाईँ कराउनु भयो नि दिदी, त्यति बेला चाहिँ उहाँहरू मोमो खाँदै हुनुहुन्थ्यो, कसरी लुट्नु जानुभयो? उहाँ होइन, डेली हाम्रोमा आएर मोमो खाने दाइ हेर्नु त्यो कपाल लामो अनि त्यसपछि प्यान्टहरू पनि अलिअलि च्यातिएको, सायद हुलियाले गर्दा पनि होला। हामी हुलियाले अथवा मान्छेको त्यो बाहिरी आचरण अथवा बाहिरी त्यो जुन हुन्छ नि देखावटी जुन लुगा अथवा उसको कपाल या उसको जुन रहन सहनले नै हामी फाइनल गर्छौँ कि यो चाहिँ चोर हुनसक्छ अथवा यो चाहिँ कपाल लामो छ, कन्ट्रोल पालेको छ, यो चाहिँ फटा होला भन्ने। सायद त्यही उसमा म पनि मुछिएर अनि गएर एक दिन चाहिँ पर्नु पर्यो।
दर्शकले किन हेर्ने फिल्म? रिलिज मिति पनि नजिकै छ।
अनि एकदम नजिकिँदैछ। रातो घर एउटा चाहिँ सम्पूर्ण मनोरञ्जनको घर हो रातो घर, र हजुरहरूको सिनेमा घरको नजिकमा त सबैको नहुनसक्छ, कतिको टाढो पनि हुन्छ नि त। त्यसले गर्दा टाढो भए पनि गएर चलचित्रलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। चलचित्र रातो घर चाहिँ स्पेसली हाँसो, रोदन र एक्सन सबै चिजको सम्मिश्रण हो रातो घर। र आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। 2 वर्ष पछाडि मेरो चलचित्र रातो घर आउँदैछ। मैले अहिलेसम्म 2 वर्ष भयो मेरो चलचित्र रिलिज भएको थिएन र मैले यो चलचित्रमा अलिअलि लगानी पनि गरेको छु, तर धेरै त्यो पैसाभन्दा पनि लोड सेडिङ हो, लाइन गयो, नो वरिज, ठिकै छ, हामी मिलाएर ब्राइटनेस बढाएर हेरिहाल्नुहुन्छ दर्शकहरूले होइन, सबै बुझ्नुहुन्छ। यो चलचित्रमा मैले जति पैसा लगानी गरेको छु त्योभन्दा बढी मेरो दामभन्दा नाम बढी लगानी गरेको छु, जुन चाहिँ हजुरहरूले माया गरिदिनु भएको, तक्मे बुढा भनेर माया गरिदिनु भएको छ। यो चलचित्रलाई पनि त्यति नै माया गरिदिनु होला, किनकि यो घर तक्मे बुढाको रातो घर हो, हजुरहरूको रातो घर हो, मेरो थियो आजसम्म। अब 19 गतेदेखि
म त खान्छु। अहिलेसम्म भात खाएर भुँडी फुटेर मऱ्यो भनेर सुनेको थियो। म त च्यापु नगलुन्जेल र हात नगलुन्जेल खाइराख्ने हो। च्यापु गलेर र हात गलेपछि मात्रै छोड्छु।
Thank you.
हस्, thank you.